मम्मी, यो मोजाबाट अर्को गाउँ देखिने भइसक्यो, अब त नयाँ किनिदिनु।
जुत्ताबाट त देखिँदैन नि, चुप लाएर टार यो महिनालाई अब।
बाबा, अब त नयाँ बाइक किन्नु, हेर्नु त यो कति थोत्रो भइसक्यो।
किन चाहियो नयाँ बाइक? जबसम्म यसले काम दिन्छ म यही चढिराख्छु।
ड्याडी, खाजाको पैसा दिनु।
अनि ड्याडी, भाडा?
किन चाहियो भाडा? त्यति जाऊ बाटो हिँडेर जान सक्दैनौ? म त जत्रो हुँदाखेरि।
ल ल, हामी जान्छौँ।
ए कुरा सुन, म तिमीहरू जत्रो हुँदा 3 डाँडा काटेर स्कुल जान्थेँ, अहिले तिमीहरूलाई भाडा।
सो स्टुडेन्ट, यो 12 क्लास हल्का टफ छ। सबैले कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ, त्यसैले प्र्याक्टिकली बढी बुझ्नुपर्छ। त्यसैले घरमा ल्यापटप डेस्कटपमा मजाले प्र्याक्टिस गर्नुपर्छ। बुझ्यौ नि? बुझ्यौ सर। बुझिस् नि रोहित?
बुझेँ।
ल्यापटप त छ नि तँसँग, फेरि प्र्याक्टिस नपुगेर फेल होलास् नि बाबु।
सर, ल्यापटपले मात्र होइन, कहिलेकाहीँ टिचरले राम्रो नपढाएर पनि फेल हुने हुन्छ नि।
ओइ, त्यो सेक्सन एमए कता हो?
ए, त्यो त हाम्रै सेक्सन हो, आऊ ब्रो, म लग्छु। ब्रो, 12मा कलेज जोइन गरेको छौ त, अर्को कलेजमा लफडा पऱ्यो कि के हो?
त्यस्तो होइन ब्रो, एब्सेन्ट धेरै भक्कु भइगयो अरे, अनि यो कलेजमा टिसी लिएर आएको।
हाम्रो कलेजमा टिसी दिन्छ र? हाम्रो प्रिन्सिपल त लास्ट स्ट्रिक्ट थियो त, कसैलाई टिसी दिन्न थियो।
हो र? अङ्कल त्यस्तो स्ट्रिक्ट हुनुहुन्छ? त्यो त मलाई थाहा नै थिएन।
बाबा, अब 12 क्लासमा गएपछि सी प्रोग्रामिङहरू हुन्छ अरे, अनि त्यही भएर प्र्याक्टिकली बढी सिक्नु भनेको छ सरले, अनि त्यही भएर मलाई चाहिँ अब ल्यापटप चाहियो।
बाबा, मलाई पनि मोबाइल चाहिएको छ।
कति जति पर्छ?
त्यस्तै 30-40 हजार पर्छ होला।
30-40 हजार किन चाहियो त्यत्रोको ल्यापटप?
अब मम्मी, कलेजमा त्यही भनेको छ अनि।
ल ल, तलब आउन्जेल न, तलब आएपछि लिएर आउला।
ड्याडी, मलाई पनि मोबाइल है।
बच्चाहरूलाई आश मात्र किन देखाउनु?
पढाइको लागि भनेपछि गर्नुपर्छ क्या, चिन्ता नगर न, भइहाल्छ नि।
कसरी हुन्छ? तपाईँको तलबले ल्यापटप किन्नु कि मोबाइल किन्नु कि घर चलाउनु?
यो महिना इक्जाम पेपरहरू पनि आउँछ, हल्का ओभर टाइम पनि गरौँला, अब बाँकी के हुन्छ हेरौँला नि।
सर, यो हप्ता स्टाफहरूको प्रोग्राम छ, जाने हो त?
होइन सर, योपालि मेरो क्यान्सल गरौँ, मेरो बजेट अलि टाइट छ।
ठिकै छ नि त सर।
Hello my friend. Hello. के छ खबर? ठिक छ। दुईटा बियर गरिदिनु। भाइ, तिमी पनि बियर लिने र?
म कहाँ बियर लिन्छु दाइ, म कोल्ड ड्रिङ्क।
ल, एउटा कोल्ड ड्रिङ्क गरिदिनु। ल ब्रोहरू, एकैछिन है त।
के र त?
दाइ, यहाँको मोमोको पैसा हेर त, 300 रुपियाँ। 300 रुपियाँमा त हाम्रो 4 प्लेट मोमो खान्थ्यौँ त्यहाँ ठेलेर गाडीमा।
खासै भन्नुपर्दा यो हाम्रो क्लासको होइन कि, त्यही भएर नि यसको अब सङ्गत गर्नुहुन्न।
यहाँ बस्यो भने त तिर्न सकिँदैन जस्तो छ दाइ।
के?
ल, कहाँ गयो सेलहरू? ब्रो, आज थिएटर जाउँ न त मुभी हेर्न, अनि बेलुका क्लब नै जाउँला।
होइन यार, नजाने।
Don't worry bro, I'll pay it.
त्यस्तो होइन।
अनि?
खासमा हाम्रो घरमा होम थिएटर छ, सो हामी घरमै हेर्छौँ। सो बाई।
हजुर सर, हजुर हजुर, हुन्छ सर, हस् सर।
सर, मलाई अलिकति पैसा चाहिएको थियो घर पठाउनलाई।
हजुर। हजुर।
अस्तिको सापट्टि क्लियर गरौँ कि?
कति, 10 दिँदा हुँदैन तपाईँको?
होइन सर, 50 भए अझै राम्रो।
10ले काम चलाउनु पाए हुन्थ्यो, मलाई नि गाह्रो थियो।
होइन सर, 50 भएदेखि मैले पनि घर पठाउनु हुन्थ्यो।
50 चाहियो तपाईँलाई?
हजुर सर।
कान्छा मोबाइल।
मोबाइल वा।
भनेपछि तलब आयो, अब ल्यापटप किन्नु कहिले जाने त?
ल्यापटपलाई पख, योचोटि तलब पुगेन, अब अर्कोचोटि।
ह्या ड्याडी, तपाईँ सधैँ यस्तै गर्नुहुन्छ कि किनिदिनु भन्नुहुन्छ नि फेरि।
सधैँ तैँले भने जस्तो हुन्छ?
कस्तो के बाबा, तपाईँले भने जस्तो हुन्छ? सरले प्र्याक्टिकली सिकाउँदैन, घर सिकेको छैन भनेर। अब यो मोबाइललाई सिकौँ भने यो केटीकेटीमा चल्दैन चल्दैन, सधैँ यस्तै गर्छन् क्या मलाई।
दाइ, मलाई मात्र मोबाइल किन किन्दै थाहा छ तँलाई?
चुप।
किनकि मलाई धेरै माया गर्छन्। अनि मम्मीले भने तँलाई त सानो हुँदाखेरि अनाथ आश्रमबाट लिएर आएको अरे।
त्यस्तो होइन भाइ, तँलाई किन यति धेरै माया गर्छन् थाहा छ मम्मी ड्याडीले?
किन?
किनकि ड्याडीलाई म जन्मेपछि एउटा छोरी चाहिएको थियो क्या, तर अफसोस तँ जन्मिस्। त्यही भएर त ड्याडी मम्मीले तँलाई छोरी जस्तै माया गरेर राख्छन्। ल पत्ता सोध त ड्याडीलाई।
मम्मी हेर्नु न।
पैसा त पुग्छ भन्दै हुनुहुन्थ्यो, किन त ठुलेलाई त्यस्तो गरेको?
के भन्ने, किनिदिनु त मन थियो नि, तलब आउन साथ अस्तिको सापट्टि लिएको सुरेश सरले पैसा फिर्ता मागिहाले, 10,000ले हुँदैन भनेर सोधेको, 85,000 चाहिन्छ भनेर लगे।
ल भएको छोडिदिनुहोस्।
सबैले एक्जाम त कमाल गर्नुभएको छ, अझै एक दुईजना महाशयको त कुरै नगरौँ। यो क्लासमा 60मा 60 ल्याएर टप हान्ने पनि छन् अनि त्यसैलाई नै टप हान्ने पनि छन्। रोहित सर कति राम्रो पढ्नुहुन्छ है, पुरै 5 ल्याउने गरी। हजुर अगाडि आउनुहुन्छ कि? मुख त बढी नै चल्छ है हजुरको। अहिलेसम्म ल्यापटप त किन्नु भयो नि?
छैन।
अहिलेसम्म के पढ्नुभयो त? पढाइको त मतलबै छैन हजुरलाई। आज त प्रिन्सिपल सरलाई पनि थाहा हुनु पऱ्यो नि हजुरको बारेमा। ल हिँड्नुहोस्। सर न त पढ्छ, हल्ला गर्ने, पुरै क्लासमा नै तमासा मात्र गर्छ। अझै सरसँग त मुखमुखी लाग्छ। के भन्नु र सर?
हो रोहित, what happen? तिमी त यो कलेजको पहिले त जेन्युन स्टुडेन्ट थियो, अहिले त तिम्रो डिसिप्लिन र स्टडी दुवै खतम हुँदै गइरहेको छ। यो पाराले अब चल्दैन। अब उसको गार्जेनलाई फोन गर्नु पऱ्यो। रोहितको मम्मी बोल्नु भएको हो? हजुर नमस्ते, म यहाँ कलेजबाट प्रिन्सिपल सर बोलेको। हजुर, उसको बारेमा हजुरलाई जानकारी दिउँ भनेर। शिक्षकको मुखमुखै लाग्ने, पढाइमा ध्यान नदिने, अहिले चाहिँ कम्प्युटर साइन्समा हजुरको मार्क्स चाहिँ उसको जम्मा 5 आएको छ 100मा, र अरू सब्जेक्टमा पनि त्यस्तै छ। यो पाराले त अब यसलाई अगाडि बढाउनु त गाह्रो छ हजुर। हस्, धन्यवाद, नमस्ते हजुर। Rohit, now you can go now.
Sir खासमा यसको घरमा ल्यापटप पनि छैन रे, अनि कहाँबाट गरोस् त सर यसले राम्रो? खास भन्न त नहुने हो, छोरालाई कम्प्युटर साइन्स पढाउने, एउटा ल्यापटप किनिदिन नसक्ने भन्ने के भन्नु र सर?
अहिले तपाईँ जानुहोस्, म पछि हेरौँला है त।
ब्रो, तिमी चाहिन्छ भने युज my laptop है।
तँलाई के लाग्छ कि मलाई तेरो ल्यापटप चाहिन्छ भनेर? कि महान हुन खोज्दैछस्? साला धनी पनि खाएको।
रोहित, के हो तेरो त कम्प्लेन मात्र आछ, फेल नि भइस् रे, के हो तेरो पढाइ?
के हो पढाइ नि? एउटा चाहिँ अब ल्यापटप किनिदिनु भन्दा चाहिँ किनिदिनु सक्नुहुन्न अहिले आएर चाहिँ।
अरूको छोराछोरीलाई खाना नि मुस्किल छ।
अब अरूको छोराछोरी यो हाम्रो पालामा त्यो, कहिले मेरो लागि के गर्नु भएको छ?
के रे?
के रे? एउटा चाहिँ अब ल्यापटप किनिदिनु भन्दा त किनिदिनु सक्नुहुन्न, कान्छो छोरालाई चाहिँ टाउकोमा चढाएर राखेको छ।
तेरो लागि त केही नि गरेको छैन नि हामीले।
मम्मी हेर्नु मैले के गरेँ?
हे ब्रो, जाब सरले त्यति भन्यो भन्दैमा तिमी रिसाइदिने, अनि त मसँग पनि झर्केर गयो।
के भन्ने यार, घरमा एउटा ल्यापटप नै किनिदिन सक्दैन साला। यो मिडल क्लास फ्यामिली सधैँ मिडलमै दबिने भयो। सायद म नि तिमी जस्तो धनी भइदिए भए अहिले मेरो जीवन कति सुख र शान्ति हुन्थ्यो होला।
शान्ति ब्रो, मेरो लाइफमा पैसाको त कहिले कमी भएन, कमी भयो त मायाको। मेरो पुरा लाइफ होस्टेलमा बित्यो, न बुवाको माया न आमाको माया। कास मैले पैसाको सट्टा तिम्रो जस्तै परिवार पाएको भए। ब्रो, तिम्रो मम्मीले यत्रो कल गरिसक्नुभयो, जाऊ अब घर।
ए म त गएँ। दिनुहोस्।
ए प प प ठुले सुन त,
हजुर।
ल ल्यापटप सेकेन्ड ह्यान्ड हो, राम्रो काम गर्छ, जतन गरेर चलाउनु।
Thank you daddy.
बाउलाई पनि thank you भन्छस् त। ल राम्रो पढ्नु गर। ल
आज फेरि बाइक सुरेश सरलाई दिनुभयो के हो?
होइन बेचिदिएको, त्यही पैसाले त ल्यापटप किनेर लिएर आएको।
किन बेच्नु भएको त? तपाईँलाई गाह्रो हुँदैन? दिनकै स्कुल जानुपर्छ।
अब छोड्न, उसै त थोत्रो भएको थियो, त्यहाँमाथि छोराहरूको पढाइ महत्त्वपूर्ण हो नि त। मैले पुरा गर्न नसकेको कुराहरू छोराहरूले पुरा गर्छन् क्या, त्यस कारणले छोराहरूलाई कुनै कुराले रोक्नु हुँदैन क्या।
त्यही नि, त्यही पनि तपाईँलाई गाह्रो हुँदैन?
अब छोड्न, बसमा जाउँला नि।
अब त नयाँ बाइक किन्नु, हेर्नु त यो कति थोत्रो भइसक्यो।
किन चाहियो नयाँ बाइक? जबसम्म यसले काम दिन्छ म यही चढिराख्छु।
निन्द्रा आफ्नो भुलाइ सुताए हामीलाई, आँसु आफ्नो झारेर हँसाए हामीलाई। पीडा कहिले नदिनु ती भगवानको तस्बिरलाई, दुनियाँ आमा बुवा भन्छन् जसलाई।